थिएन नि त्यो ड्याङ्की ड्याङ।
माओवादी नभएकालाई पनि त्यति माओवादीको आरोपमा विद्यार्थीलाई, महिलाहरूलाई, किसानलाई 7 जनालाई मार्यो। अब त्यसको बदला हामी अब ल्याउनुपर्छ भन्ने सल्यानको कालीमाटी भन्ने ठाउँमा पुलिससँग डोरो बुझ्यो नि त। अब हामी नै गयौँ आक्रमण गर्न पुलिसलाई चौकी।
तपाईँहरूकै भयो कि बन्दुकहरू पक्रिए?
मसँग अब पहिले त भरुवा बन्दुक नै समात्थ्यो।
हजुर
त्यस भरुवा बन्दुकदेखि अब 303 राइफल, एसएलआरहरू, अब एसएमजीहरू, अब तिन अब जिपिएमजीहरू। पहिले सुरुमा मलाई यहाँ चोट लाग्यो जो घाँटीमा छ, त्यो अर्घाखाँचीमा हो।
हजुर
त्यस अर्घाखाँची सदरमुकाम कब्जा गर्ने बेला।
हजुर।
त्यसपछि दोस्रो पटक फेरि यता म्याग्दी सदरमुकाम कब्जा गर्ने बेला
त्यो चाहिँ कहाँ लाग्यो?
त्यस बेला यहाँ कुममा लागेर यता गोली छेड्यो, बाहिर निक्ल्यो, यता निक्लेर यता निक्लेको।
पुरै निक्ल्यो, बाहिरै निक्ल्यो।
अपरेसन गर्दाखेरि 5% मात्रै बाँच्ने सम्भावना भनेर डाक्टरले भने आउन सर। घाँटीमा पनि छ एउटा, त्यो M36को गिर्नेटको छर्रा छ, एउटा छर्रा यहाँ छातीमा पनि छ, यहाँ
देब्रेपट्टि अनि मुटु छ त त्यहाँनिर त अनि
यो साइडमा छ, यो मुटुभन्दा अलिकति साइडमा छ यता। त्यसै जिपिएमजीहरू थियो। जिपिएमजी अब कति अब 2 किलोमिटर टाढा हान्छ, एलएमजी 1 किलोमिटर टाढा हान्छ। जुनै पनि अब सामानको बम बनाउँ भन्ने पनि बनाउन सकिन्छ। सेना आउँदैछ भने हामीले पासवर्डमा अब पानी पर्दैछ भन्नु पर्यो, पानी पर्दैछ, अब सामान्य पानी पर्दैछ कि ठुलो ठुलो पानी पर्दैछ, अब धेरै सेना आउँदैछ कि थोरै सेना आउँदैछ।
पानी पर्दैछ।
जस्तै आफूले बोकिराखेको हतियार पनि अब बुझाउनु पर्यो। त्यो हतियार ल्याउनलाई कत्रो रगत बगाएर हतियार कब्जा गरेका थियौँ होइन, त्यो हतियार फेरि बुझाउँदाखेरि अलिकति नराम्रो लाग्यो त्यो।
दर्शकवृन्द नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र आज पनि स्मार्ट नेपालको टोली दाङ दौडामा छ। दाङ दौडामा हामी धेरैभन्दा धेरै भिडियोहरू लिने प्रयास गरिरहेका छौँ र बाटो हिँड्दै जाँदाखेरि यहाँ हामीसँग एकजना विशेष व्यक्तिको भेट भएको छ जो सङ्कटकालमा जनमुक्ति सेनाको रूपमा काम गरिराख्नु भएको थियो। उहाँलाई गोलीहरू लागे, उहाँको शरीर अहिले अपाङ्ग जस्तै बनेको छ। यो जनमुक्ति सेनाको कहानी र सङ्कटकालको बेलामा कस्तो थियो दाङ, कहाँ हुनुहुन्थ्यो, त्यो सम्पूर्ण कुरा आज खोतल्ने हामी प्रयास गर्नेछौँ। स्वागत गरौँ दाजुलाई। दाजु स्वागत छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम खुसीराम चौधरी हो, पार्टीको नाम मनोज।
मनोज।
हजुर।
किन पार्टीको नाम चाहिँ मनोज, यता अर्कै नाम?
अब सङ्कटकालको बेलामा अब टेक नम्बर राख्नुपर्ने आवश्यकता।
हजुर हजुर। तपाईँ कहाँदेखि चाहिँ तपाईँको यात्रा सुरु भयो जनमुक्ति सेनामा?
मेरो यात्रा सुरु भन्दाखेरि अब पहिले अब रोल्पाबाट केही साथीहरू दाङमा एउटा चुम अभियान भनेर लिएर आउनुभएको थियो, म त्यहीबाट प्रभावित भएँ।
हजुर हजुर।
त्यसपछि म पनि अब जनताको लागि, देश र जनताको लागि केही गर्नुपर्छ, लड्नुपर्छ भन्ने मान्यता राखेर म पनि अब यतितिर लागौँ त भनेर माओवादीतिर आकर्षित भएँ। माओवादीतिरै अब सङ्गठनमा बसेर काम गरेँ। त्यसै
त्योभन्दा अगाडि चाहिँ कुन पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
त्योभन्दा अगाडि म एमालेमा थिएँ, कम्युनिस्ट विचारधाराको भावनाले अब एमालेतिर थिएँ।
हजुर।
त्यसपछि एमाले भन्दा त राम्रो माओवादी नै ठिक भनेर माओवादीतिर लागेँ।
लाग्यो तपाईँलाई?
त्यो माओवादीमा पहिले अब वैधानिक रूपले काम गरेँ। त्यसपछि अब यहाँ हाम्रै गाउँमा, यही ठाउँमा भनौँ न, 7 जनाको मृत्यु भयो।
के भएर त्यो चाहिँ?
यहाँको यो पुलिस प्रशासनले हान्यो ड्याङ्ग ड्याङ्ग।
ए ड्याङ्की ड्याङ ठोक्दिएको
अब यहाँका सर्वसाधारणहरूलाई
सर्वसाधारणलाई माओवादीका थिएन नि त्यो ड्याङ्की ड्याङ ठोक्।
माओवादी नभएकालाई पनि त्यति माओवादीको आरोपमा विद्यार्थीलाई, महिलाहरूलाई, किसानलाई 7 जनालाई मार्यो।
हजुर।
अब त्यसको बदला हामी अब ल्याउनुपर्छ भन्ने हिसाबले म 55
55 सालदेखि तपाईँ सुरु भएको
साल कार्तिक 23 गतेदेखि म भूमिगत जिन्दगी बिताएँ, भूमिगत भएँ।
भूमिगत नै आफू मात्रै हुनुहुन्थ्यो कि परिवारका अन्य सदस्य पनि हुनुहुन्थ्यो?
म मात्रै थिएँ।
हजुर।
पछि अब परिवारहरूलाई पनि अब सेनाहरू आउने दुःख दिने अब गर्दाखेरि अब सेना परिवारहरू पनि अब विस्थापित भएको थिए।
ए परिवारहरू पनि यहाँ थिएनन् त्यस बेला।
अलि भूमिगत तरिकाले बस्नुपर्ने अवस्था थियो।
कतिको डर लाग्थ्यो अब भूमिगत भइरहँदाखेरि? अब जति बेला सेनाले पायो त्यति बेला गोली चल्ने, एम्बुसमा पर्ने विभिन्न कुराहरू हुन्थ्यो नि त, डर थिएन?
डर भन्नेको त्यस्तो लाग्दैन थियो। हामी अब विचारलाई स्पष्ट थियौँ कि जतिखेर पनि सेनाले आक्रमण गर्न सक्छ, हामी मर्न पनि सक्छौँ अथवा घाइते अपाङ्ग पनि हुन सक्छौँ भन्ने अब कुरा त्यही मान्यता राखेर हिँड्थ्यौँ। अब त्यही कुरालाई बुझेको थियौँ र अब त्यस्तो डर भन्ने कुरो त्यति अब डरै नडराउने भन्ने त हुँदैन, त्यही पनि अब त्यस्तो
जो देशको लागि गोली थाप्न तयार हुनुहुन्थ्यो साथीमा।
एकदम तयार छ।
अनि तपाईँको ट्रेनिङ चाहिँ कहाँबाट सुरु भयो?
ट्रेनिङ त यहीँ दाङमै ट्रेनिङ सुरु भयो। दाङका यिनी जङ्गलहरू ठुल्ठुला जङ्गलहरू छन् अनि अब पूर्व रामपुरमा पश्चिमतिर पनि छ ठुल्ठुला जङ्गलहरू।
हजुर, कहाँसम्म पुग्नुभयो टाढामा टाढा?
टाढा अब यहाँबाट हिँडेर यता माथि जुम्लासम्म पनि हिँडेर गइयो, जुम्लातिर गयो, यो म्याग्दी साइडतिर म्याग्दी पनि हिँडेरै गइयो।
बाफ्रे, 51 सालमा तपाईँ जनमुक्ति सेनामा भूमिगत भएर काम गर्नुभयो
51 होइन 55 सालदेखि,
55 सालदेखि। अनि जब तपाईँले नजिकबाट चाहिँ जुन हुन्छ नि एउटा वार, कति बेला चाहिँ देख्नुभयो?
मैले 56 सालदेखि 56 साल यो सल्यानको कालीमाटी भन्ने ठाउँमा पुलिससँग डोरो भेट्यो नि त।
56 साल देख्नुभयो। कहाँनिर भयो घटना?
अब हामी नै गयौँ आक्रमण गर्न, पुलिसलाई चौकी आक्रमण गर्न।
तपाईँहरूकै भयो कि चौकी घेराउ गरेर? कस्तो लाग्यो? डर त हुँदैन भन्नुभयो है।
पहिले त अब यताबाट हान्छ कि उताबाट हान्छ कि भन्ने अलिक सामान्य डर लाग्छ, त्यसपछि फायर सुरु भइसकेपछि अब डर त्यस्तो लाग्दैन।
के के पक्रिनु भयो तपाईँको हातले? कस्ता बन्दुकहरू पक्रिए?
मसँग अब पहिले त भरुवा बन्दुक नै समात्थ्यो, त्यस भरुवा बन्दुकदेखि अब 303 राइफल, एसएलआरहरू, अब एसएमजीहरू, अब तिन अब जिपिएमजीहरू।
हजुर,
तालिम त हामी अलि ठुला हतियार पनि ल्यायौँ, जिपिएमजी, त्यसपछि एलएमजी, त्यसपछि अब एचएमजी भन्ने तिनीको
तपाईँले प्रचण्ड बाबुरामहरूलाई देख्नु भएको छ प्रत्यक्ष
पछि चाहिँ देखेको, सँगै बसेर सँगै खाएको पनि हो।
जङ्गलमा भूमिगत हुँदाखेरि?
जङ्गलमा अब गाउँमा पनि उहाँहरूको सुरक्षा गर्नको लागि पनि अब खट्यौँ हामी। अब अहिले पनि कहिले कसो अब भेटौँ भनेर अब काठमाडौँतिर गएको बेला भेट्न सकिन्छ।
मजाले भेट्न सक्नुहुन्छ तपाईँ। तपाईँलाई अब गोली लाग्यो, छर्रा लाग्यो, के के भन्ने सुनेको थियौँ, कहिले लाग्यो तपाईँको शरीरमा गोली अथवा छर्रा, कसरी कहाँ हो घटना भनिदिनु न।
मेरो घटना अब पटक पटक भए हुनाले पहिले सुरुमा मलाई यहाँ चोट लाग्यो जो घाँटीमा छ, त्यो अर्घाखाँचीमा हो, त्यस अर्घाखाँची सदरमुकाम कब्जा गर्ने बेला।
हजुर हजुर,
त्यसपछि दोस्रो पटक फेरि यता म्याग्दी सदरमुकाम कब्जा गर्ने बेला,
त्यो चाहिँ कहाँ लाग्यो?
त्यस बेला यहाँ कुममा लागेर यता गोली छेड्यो, बाहिर निक्ल्यो, यता निक्लेर यता निक्लेको।
पुरै निक्ल्यो, बाहिर निक्ल्यो त? हजुर
त्यसपछि फेरि अब यो अलि सञ्चार भइसकेपछि फेरि लडाइँमा गइयो। त्यसपछि रुकुमको खारा भन्ने ठाउँमा तेस्रो पटक अब यो अपाङ्ग भइयो भनौँ, त्यो टाउकामा चोट लाग्यो, टाउकामा त्यो छर्रा
हजुर, टाउकोमा के लागेको? छर्राले अझै छ?
छ अझै। म नियमित औषधि खान्छु अहिले पनि, औषधि खाएर खाने सुत्ने त्यो गर्छु।
एहे, अनि के अपरेसन गर्नु पर्दैन के छ डाक्टर?
अपरेसन गर्दाखेरि 5% मात्रै बाँच्ने सम्भावना भनेर डाक्टरले भने आउन सर
अनि जिन्दगीभरि यत्तिकै टाउकोमा गोली बोकेर बसिरहनु?
बस्नु परेको छ।
अनि यहाँ के तपाईँको सुनेको थिएँ घाँटीभित्र पनि गोली छ अरे एउटा
घाँटीमा पनि छ एउटा, त्यो MT-36को गिर्नेटको छर्रा छ,
छर्रा, कत्रो हुन्छ त्यो चाहिँ?
त्यो चारको नि हुन्छ, ठुलो हुन्छ,
ठुलो ठुलो नै हुन्छ? कस्तो गुच्चा जत्रो कि त्योभन्दा ठुलो?
गुच्चाभन्दा अलिक सानो हुन्छ त्यो,
फलाम के हुन्छ?
फलाम त्यो किटको हुन्छ,
ए, त्यो पनि भित्रै बोकेर बसिरहनु भएको छ।
त्यो पनि छ। अझै 3-4वटा शरीरमा छ, एउटा छर्रा यहाँ छातीमा पनि छ,
देब्रेपट्टि अनि मुटु छ त त्यहाँनिर त।
यो साइडमा छ, यो मुटुभन्दा अलिकति साइडमा छ यता।
अनि पहिलोपल्ट तपाईँलाई जब पहिलोचोटि चाहिँ यहाँ घाँटीबाट छिर्यो गोली,
पहिलो पटक यहाँ घाँटीमा
अनि के गर्नुभयो त्यति बेला? साथीहरूले बोकेर लगे कि आफै कुद्न सक्नुहुन्थ्यो?
साथीहरूले बोकेर लग्नुभयो, त्यसपछि अलि सन्चो भयो, त्यसपछि फेरि लडाइँमा जोइन भयो, त्यसपछि फेरि यहाँ कुममा लाग्यो, यो पनि फेरि सन्चो भयो, त्यसपछि फेरि पनि लड्न सुरु गर्यो, फेरि रुकुमको खारामा अपाङ्ग भयो।
त्यही पनि लड्न छोड्नु भएन। बाफ्रे, त्यति बेलाको ब्यारेकको कुरा गर्दाखेरि कस्ता कस्ता हतियारहरूसम्म थिए त ब्यारेकभित्र चाहिँ?
ब्यारेकभित्र 81 ठुलो हतियार भनेको 5 किलोमिटर टाढा हान्ने, त्यसै जिपिएमजीहरू थियो, जिपिएमजी अब कति अब 2 किलोमिटर टाढा हान्छ, एलएमजी 1 किलोमिटर टाढा हान्छ।
आम्मा,
त्यसै
त्यो सबै तपाईँको हातले छोएको छ, बोकेको छ।
त्यसै त्यो 81 अब चलाउनु त चलाइएन, तर त्यसो पनि तालिमभरि हुन्थ्यो।
बमहरू पनि हुन्थ्यो, बनाउने पनि तालिम दिएको थियो कि तपाईँहरूलाई?
बमहरू पनि बनाउन, बम पनि बनाउन सकिन्छ, अहिले पनि बनाउन सकिन्छ बनाऊँ भने।
अहिले पनि सक्नुहुन्छ? तपाईँलाई त खोज्दै आएर मान्छे लान्छन् है।
जुनै पनि अब सामानको बम बनाऊँ भन्ने पनि बनाउन सकिन्छ,
जुनै पनि सामानको बम हुन्छ।
फिट गर्ने त हो।
यहाँ सामान्य घर गाउँमै पनि मजाले बम बनिन्छ।
गाउँमा हामीले त्यो विस्फोटक पदार्थ हुने भने बम बनाउन सकिन्छ।
जस्तै तपाईँको गोली यहाँ घाँटीबाट भित्र छिर्दाखेरि चाहिँ बाँच्छु जस्तो लागेको थियो कि थिएन?
घाँटी त्यस बेला त अब पहिले पहिले एकदम अब मरिन्छ कि भन्ने लाग्यो।
पहिलोचोटि थियो त्यो।
त्यसपछि अलि पछि अब त्यो गोली सेलाउँदै गयो, त्यसपछि अब औषधि खाइयो, अलि कम हुँदै गयो। अब
कस्तो हुँदो रहेछ एकचोटि पीडा त अब बयान गर्न नसकेला, त्यही पनि अलिकति थोरै भनिदिनु न, जब गोली छिर्छ कस्तो महसुस हुन्छ?
गोली छिटेको पीडा त धेरै नै हुन्छ नि, पीडा तातो हुन्छ।
तातो हुन्छ गोली?
अब त्यो नसेलाउँदासम्म त अब समस्या परिहाल्छ।
कति घन्टा चाहिँ लाग्दो रहेछ यो सेलाउन तातो गोली छिर्नु?
घन्टा लाग्दैन, अब शरीर चिसो भए हुन्छ, अब त्यो चिसिहाल्छ केही समयसम्म, एक आधा घन्टा जति भनौँ न।
जस्तै अब त्यति बेला त जनयुद्धको बेला होइन, साथीहरू अङ्गभङ्ग भए भने अब बोक्न साथीहरूले बोकेर लानुभन्दा पनि कति मान्छेलाई त आफ्नै साथीहरूले पनि गोली हानिदिन्थ्यो अरे नि त। अब विभिन्न आर्मीहरू आएर खोज तलास अनुसन्धान गर्छ, हाम्रो भित्री कुरा भनिदिन्छ भनेर। तपाईँहरूको घटना चाहिँ त्यस्तो भयो कि भएन?
त्यस्तो भएन, त्यो हुँदैन होइन, पक्कै त्यो होइन।
अनि त्यस्तो कुरा सुनिन्थ्यो होइन त पक्का?
त्यो हाम्रो त्यो सबै पासपोर्टहरू हुन्छ, कोड शब्दहरू हुन्छ, कोड शब्द प्रयोग गर्छौँ। आफ्नो साथी हो कि होइन, आफ्नो साथीहरूलाई अब 2-4 दिन अगाडि नै अब पासपोर्ट कण्ठ गर्न पठाउँछौँ, सबैलाई पासपोर्ट लेखेर दिन्छौँ। ल हामी यो भनेको यो भनेको यो हो, सबै
अलिअलि खुलाउनु मिल्छ। अब त अब शान्ति छ नेपालमा होइन, अब सम्भवतः तपाईँहरू जङ्गल पस्ने कुरो त आउँदैन अब, होइन त?
जङ्गल पस्न आउँदैन अब त।
अलिअलि खोल्नुहोस् न, कस्ता खालको पासपोर्टहरू हुँदो रहेछ, के भनेर बोलाउनु आफ्नो साथीहरूलाई अलिअलि भनिदिनु।
जस्तै मानव सेना आउँदैछ भने हामीले पासपोर्टमा अब पानी पर्दैछ भन्नु पर्यो।
पानी पर्दैछ भने
पानी पर्दैछ, अब सामान्य पानी पर्दैछ कि ठुलो ठुलो पानी पर्दैछ, अब धेरै सेना आउँदैछ कि थोरै सेना आउँदैछ होइन। धेरै सेना आउँदैछ भने आक्रमण गर्न असम्भव छ भने भीषण पानी परिरहेको छ के अरे भनेर भन्यो भने अरू साथीहरूले बुझिहाल्यो। त्यस्तो खालको
त्यो कोड ल्याङ्ग्वेज चाहिँ कसले सिकाउँथ्यो तपाईँहरूलाई वास्तवमा?
त्यो त कोड आफै अब कमान्डर ग्रुप बसेर पासपोर्ट के भन्दा के यसको जवाबमा के दिने भनेर पहिले तयार हुन्छ, अनि बनाएर त्यसपछि साथीहरूलाई अब यो पासपोर्ट सबैले कण्ठ गर्ने।
जस्तै अब मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्म तपाईँहरू आफ्नो साथीहरू चिन्नुहुन्थ्यो मजाले।
त्यो लडाइँको बेलामा केन्द्रित हुने बेला पासपोर्ट सबैको एउटै हुन्थ्यो।
अङ्ग भङ्ग त भयो शरीर होइन, तपाईँलाई अब आफ्नो पार्टीगत हिसाबले अथवा सरकारले चाहिँ के दियो त?
सरकारले अब पार्टीगत रूपले त अब पहिले अब उपचार गर्ने कुरो भयो, उपचार गरिसकेपछि फेरि अब सरकारले अहिले जीवन निर्वाह भत्ता भन्छ, त्यो भत्ता दिन्छ, अब 6200 दिन्छ मासिक।
कति दिँदैछ महिनाको? त्यतिले तपाईँलाई पुग्छ?
त्यतिले पुग्दैन, अब त्यस बढाउनु पर्छ भनेर माग त गरिरहेको छौँ, अब बढाइदिएको छैन। त्यति सर
तपाईँहरूकै सरकार छ, अब सरकारमा उहाँले नै बढाइदिनु भएन भने कसले बढाइदिने त नि?
त्यही त सरकार त अब आफ्नो मात्रै भएन, अब पार्टी मिल्यो, अब झन् अहिले भद्रगोल जस्तो भएको छ अहिले झन्। अब योभन्दा अगाडि गएर पनि अब नेताहरूलाई पनि भेटेको हामी, भेटेर कुरा गरेकै हो। अब तिनी महराहरूसँग प्रचण्डहरूसँग तिनी भेटेर कुरा गरेको, ल बढ्छ बढेर आउँछ भन्ने कुरो आश्वासन दिनुभयो, पठाउनु भयो, अहिलेसम्म बढेको छैन।
बढेको चाहिँ छैन। जस्तै अब नेपाल शान्ति, दिगो शान्ति रूपमा आयो है, जुन युद्धकाल पछाडि, तपाईँलाई चाहिँ कतिको खुसी लाग्यो त?
शान्ति दिगो शान्ति अब खुसी लाग्ने कुरो पनि भयो एउटा, तर अब फेरि अब शान्तिको नाममा अब सधैँ सबै चिजहरू अब अरूलाई सुम्पेर गएको जस्तो त्यस्तो महसुस भयो। जस्तै आफूले बोकिराखेको हतियार पनि अब बुझाउनु पर्यो, त्यो हतियार ल्याउनलाई कत्रो रगत बगाएर हतियार कब्जा गरेका थियौँ होइन, त्यो हतियार फेरि बुझाउँदाखेरि अलिकति नराम्रो लाग्यो त्यति बेला।
एम्बुसतिर चाहिँ कतिको पर्नु तपाईँ?
एम्बुस म परेन, एम्बुसमा परेन, एम्बुसमा गइयो बरु थाप्न गइयो।
थाप्नु चाहिँ भयो एम्बुस। माया लाग्दैन थियो दाजु? तपाईँ पनि नेपाली, अर्को पनि नेपाली, एउटा नेपालीले अर्को नेपालीलाई मार्ने।
माया त त्यो त अब माया लाग्दा लाग्दै पनि अब के गर्ने, आवश्यकता त्यस बेलाको आवश्यकता त्यही थियो, त्यो अनुसार गर्नु पर्थ्यो।
हुन्छ, कुराकानी गर्नुभयो, समय र संवादको लागि विशेष धन्यवाद। के भन्न चाहनुहुन्छ? तपाईँकै मान्छेहरू, तपाईँकै पार्टी सरकारमा हुनुहुन्छ, जति पनि हेर्दै सुन्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई अब के भन्न चाहन्छु भने अब जस्तै अब म जस्ता अपाङ्गहरू धेरै छौँ, त्यो चाहिँ हाम्रो घाइतेहरू धेरै छौँ, घाइते अपाङ्गहरू धेरै छौँ। उहाँहरूलाई अब सबै यो सरकारले केही न केही अब राहत दियोस् अथवा केही अब रोजगारी दियोस् भन्न चाहन्छु। रोजगारीमा हामीलाई पनि अब रोजगारी दिने मौका दियोस्। त्यो अहिलेसम्म कोही घाइतेहरूलाई अपाङ्गहरूलाई अहिलेसम्म दिइएको छैन, कुनै रोजगार दिएको छैन। अब घाइते आफ्नो आफ्नो पीडाले छटपटाइराखेको अवस्था छ। जस्तै म आफै घाइते छु, अपाङ्ग छु, आफ्नै पार्टीको सरकार छ, तर आफैले पनि सकि नसकी एउटा हातले पनि काम गर्नु परेको छ। त्यस्तो नहोस् भन्न चाहन्छु।
हुन्छ, धन्यवाद दाजु।
Thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.